लड्यो। 6 बज्यो अहिले। अब पहिला सानो बेला त धेरै चोबार गइन्थ्यो सुटिङ हेर्नको लागि। अब चोबारा चाहिँ मैले धेरै हिरोहरूको चाहिँ सुटिङ हेरेको छु, बिराज भट्ट, निखिल, राजेश मालहरूको चाहिँ, रमित ढुङ्गानाहरूको चाहिँ सुटिङ हेरेको छु। र आज चाहिँ म साइकल लिएर चोबार जाँदैछु है त। युनिक क्यामेरा बोकेर हिँड्यो भने पनि फाइदै छ क्या, सबले हेर्ने सबले सोध्ने होइन। यो चाहिँ पुरा पहिला सुटिङ हुने ठाउँ, यहाँ चाहिँ बवाल सुटिङ हुन्थ्यो। मोबाइल चाहिँ सुटिङ हुँदैन। यस्तो ठाउँ हो यो। तर अहिले पानी छैन, त्यहाँ तल चाहिँ पानी हुन्थ्यो, पानी छैन। पहिला यहाँ चाहिँ पुरा सुटिङ हुन्थ्यो क्या। यहाँ आयो भने यता निखिलको सुटिङ भइरहेको हुन्थ्यो, अनि यहाँ अहिले तल बिराजको सुटिङ भइरहेको हुन्थ्यो, यता राजेश हमालको सुटिङ भइरहेको हुन्थ्यो, सबै हिरो भेटिन्थ्यो क्या यहाँ। शनिबार आउँदाखेरि, आजभन्दा 10-15 वर्ष अगाडि शनिबार आउँदाखेरि यहाँनिर 5-6वटा एकदमै सुपरस्टार कलाकारहरूलाई चाहिँ भेट्न पाइन्थ्यो। पहिला सबै मन लाग्छ नेपाली फिल्ममा, पहिला फिल्महरूको सबै फिल्मको फाइट चाहिँ एउटा न एउटा चाहिँ यहाँ चोबारमा सुटिङ हुन्थ्यो। अब अहिले त अब सुटिङ हुँदैन, सुटिङ हुन छोड्यो। अब बिराज भट्टको छोरा समीर भट्ट आइसकेका छन्, अब समीर भट्टको चाहिँ सुटिङ हुन्छ कि कुनै एउटा फिल्म, त्यो चाहिँ हेर्न पाइन्छ। यस यहाँ चाहिँ पुरै सुटिङ हुन्थ्यो पहिला, यस्तो सुटिङ हुन्थ्यो। एकछिन कहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ। मैले चाहिँ बच्चा बेलादेखि नै यहाँ आउँथेँ, रात भइसकेछ। यहाँ तल चाहिँ पानी हुन्थ्यो पहिला। यहाँ त्यो निखिलको धेरै फिल्म सुटिङ गरेको यहाँ पानीमा, यहाँ ऊ त्यहाँदेखि डोरी यता टाँगेर होइन, सुइँ निखिल यहाँ गएर पानीमा जम्प हान्ने सिन एकदमै सुटिङ गरेर। अहिले त उता त सब घेरिसक्यो, अब के के ठाउँ निस्क्यो, उता पनि सुटिङ हुन्थ्यो पहिला। यस्तो छ अहिले, यस्तो छ। आजभन्दा 10-15 वर्ष अगाडि नेपाली फिल्मको चाहिँ फाइटको सुटिङ हुने ठाउँ चाहिँ यही नै हो। मैले हजुरहरूलाई देखिहालेँ यसो साइक्लिङ गरेर बिहान आएको बेलामा चोबार भनेको यही नै हो है। यही नै हो चोबार। यो सृष्टिबाट हेर्दाखेरि हो, यही नै हो हाम्रो बिराज। ओहो लडिन्छ क्या, लडिन्छ क्या यहाँ त। ए मरे। चिप्लो पल्टतिर पुग्छ क्या। बिराज र निखिलको सुटिङ हुने ठाउँ देखाएको झन्डै मलाई यार। हत डेन्जर ठाउँ रहेछ त। अझ ठुलो स्टिक ल्याउनु पाए बवाल देखिन्थ्यो। अब ठुलो स्टिक छैन, सानै स्टिकबाट काम चलाउँछ। ल यति नै हो, ल यही नै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब आजभन्दा 10-15 वर्ष अगाडि यहाँ अब सुटिङ पुरा हेर्नु पाइन्थ्यो। त्यो बेला क्यामेरा पनि थिएन आफूसँग, कपीमा अटोग्राफ लिएर गइएको थियो। अब त्यो अटोग्राफ धेरै हिरोको त पाइएको थिएन, एउटा निखिलको चाहिँ अटोग्राफ मैले लिएको थिएँ कपीमा। पहिला हाम्रो बच्चा बेला त्यो निलो त्यो चिलको पिक्चर भएको कपी आउँथ्यो नि, हो त्यसमा लिएको थिएँ मैले। अब अहिले त सम्झेँ नि, अहिले त फोटो खिच्नु भन्दा लड्यो झन्डै लड्यो त्यो खोलाहरू भयो। ल यही नै हो, यही नै हो सुटिङ ठाउँ।
यो यहाँ त पुरा पानी भरिया हुन्थ्यो पहिला। यहाँ चाहिँ धेरैचोटि निखिलले हाम फालेका छन्। मलाई लाग्छ भाइ भाइ फिल्ममा पनि यिनै हाम फाल्यो होला। मैले एउटा सुटिङ चाहिँ हेरेको थिएँ, नाम बिर्ने फिल्मको, यिनै हो। डेन्जर ठाउँ है। र आँट चाहिँ मान्नै पर्ने हो क्या निखिलको। यहाँबाट सुइँ यस्तो हाम फालेर यस, हाम्रो पालामा निखिल र विराजको एक्सन बबाल थियो होइन। अहिलेसम्म निखिल र विराजलाई एक्सनमा टप्न सक्ने हिरोको इन्ट्री भएको होइन। अब समीर भट्टको इन्ट्री त भइसक्यो, अब हेर्न पाइन्छ कस्तो हुन्छ एक्सन। यस, ल निखिल र विराजको एक्सनको सुटिङ हुने ठाउँ हजुरहरूलाई देखाएँ, कस्तो लाग्यो? अब यो 360 क्यामेराबाट देखाउँदाखेरि त बबाल देखिन्छ होइन। ल अब म चाहिँ घर लागि 7 बजिसक्यो। यस।